साथीहरू, पत्रकार मित्रहरू, यहाँ सबैलाई नेपाली काङ्ग्रेसको तर्फबाट राजनीतिक पार्टीहरूको अन्य उपस्थिति नभएको अवस्थामा सबै राजनीतिक पार्टीहरूको तर्फबाट तपाईँहरूप्रति सहयोग सद्भावको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीलाई बोलाउनु भयो त्यसका निम्ति हार्दिक स्वागत अभिनन्दन पनि गर्न चाहन्छु। यहाँ उपस्थित पूर्व वक्ताहरू र बाँकी वक्ताहरू र सहभागीहरूको उपस्थितिले यो कार्यक्रम पूर्ण छ भन्ने मलाई लागिरहेको छ। त्यसकारण मैले धेरै लामो भाषण दिन आवश्यक पनि ठानिरहेको छैन। म यो विषयमा त्यति विज्ञ पनि होइन जस्तो लाग्छ। यहाँ उपभोक्ता अधिकार मञ्चको हिसाबले नागरिकका आवाजहरू र नागरिकको आवाज बुलन्द गर्ने प्रतिनिधित्व पनि संस्था उपस्थित भइसकेको छ। नागरिकसँगबाट सामानहरू सङ्कलन गर्दै उपभोक्ताका बिचमा पुर्याउने माध्यमको रूपमा रहनुभएकाहरूको प्रतिनिधित्व पनि आइसकेको छ। यो कार्यक्रममा व्यावसायिक संस्थाहरूको चाहिँ के प्रतिनिधित्व गरेर त्यसको चाहिँ संस्थाको ती संस्थाहरूको नेतृत्वदायी भूमिकामा रहेर चाहिँ के अरे कार्यारम्भ गरिरहनु भएको संस्थाको प्रतिनिधिहरूले पनि बोलिरहनु भएको छ। उहाँहरूले पनि आफ्ना चाहिँ के अरे विषयहरू राखिसक्नु भएको छ। र अझै पनि नेपाल सरकारको स्थानीय निकायको स्थानीय सरकारको तर्फबाट प्रमुख अतिथि नै हुनुहुन्छ। सँगसँगै यो संस्थाको चाहिँ के अरे उत्पाद निर्माण पछिको प्रथम साधारण सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्ष पनि भएको यो कार्यक्रममा राजनीतिक रूपमा धेरै लामो बहस गर्न जरुरी छैन। तपाईँहरूको यो अधिवेशन पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यो संस्थालाई तपाईँहरूले यहाँसम्म ल्याइ पुर्याउँदा करिब स्थापनाको इतिहास हेर्दा 6 महिनाको भएको छ। यो 6 महिनाको पिरियडमा तपाईँहरूले 6वटा मुख्य उद्देश्यहरू राख्नु भएको रहेछ, 6वटा प्रमुख उपलब्धि बनाउनु भएको छ र 6वटा तपाईँहरूको चाहिँ भावी कार्ययोजना बनाउनु भएको छ। यो सबै कार्ययोजना तपाईँहरूको उद्देश्य सबै सफलतामा पुगोस्, यही शुभकामना दिन चाहन्छु। आजसम्म यो संस्थालाई पहिचानमा ल्याउनका निम्ति, यो संस्थालाई जीवन्त राख्नका निम्ति, यो संस्थाले व्यावसायिक उन्नतिका निम्ति, यो संस्थाले कोहलपुरको मानवीय स्वास्थ्यलाई ध्यान पुर्याउने कार्यमा तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यसका निम्ति अहिलेसम्मको नेतृत्वलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई अति महत्त्वपूर्ण ठानेर विभिन्न क्षेत्रबाट व्यक्तिहरूको उपस्थिति भइदिनु भएको छ प्रतिनिधित्वमूलक ढङ्गले। उहाँहरूलाई पनि यो संस्थाको गरिमा, व्यावसायिक उन्नति, मर्यादालाई बचाउनका निम्ति तपाईँहरू सबैको सहयोगात्मक भूमिका रहनेछ, सहयोग समर्थन रहनेछ भन्ने कुराहरू राख्दै त्यसमा राजनीतिक दलको तर्फबाट आफ्नो स्थानमा रहेर नेपाली काङ्ग्रेस मात्र नभएर सबै राजनीतिक दलहरू एकताका साथमा व्यावसायिक उन्नतिका निम्ति, व्यावसायिक हितका निम्ति, मानवीय स्वास्थ्यका निम्ति हामी सबै राजनीति गर्ने व्यक्तिहरूले गर्ने कार्य पनि त्यही हो। त्यसतर्फ हामी प्रतिबद्ध छौँ, सकारात्मक छौँ भन्ने कुराहरू राख्न चाहन्छु। र नियामक निकायले तपाईँहरूका समस्याहरू समाधानका विषयमा तपाईँहरूलाई आइपरेका झन्झटिला समस्याहरूको अवस्थालाई चाहिँ के फुकाउने कार्यमा नियामक निकायको रूपमा चाहिँ के कोहलपुर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। उहाँहरूले तपाईँहरूका समस्याहरू र तपाईँहरूलाई आइपरेका समस्याहरूको समाधानतर्फ चाहिँ के अति महत्त्वपूर्ण ध्यान दिइरहनु भएको छ भन्ने कुराहरू उपभोक्ता अधिकार मञ्चको आदरणीय प्रभात सरले पनि भनिसक्नु भएको छ। त्यसका निम्ति तपाईँहरू भाग्यमानी नै ठानौँ र तपाईँहरूको उन्नति, प्रगति र समृद्धिको साथै तपाईँहरूको यो संस्थाको उज्जवल भविष्यको कामना गर्दै नेपाली काङ्ग्रेसले बोल्ने मौका दिनुभयो त्यसका निम्ति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। नेपाली काङ्ग्रेसका सचिव होम भण्डारीज्यू।